तिम्रो घरमा पञ्चे बाजा, मेरो यता मुटु आधा, गोलो छ पृथ्वी, साँचो चोखो गहिरै माया मेटिन्दो रहेछ। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ।
हेलो नमस्ते दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। म कार्यक्रम प्रस्तोता सोनु लिम्बू उपस्थित भइसकेको छु हजुरहरूमाझ। दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्छ, हाम्रो गेस्टको रूपमा हुनुहुन्छ, यति धेरै स्वरको धनी हुनुहुन्छ कि उहाँ यति मिठो गीत गाउनुहुन्छ कि उहाँ कुरै छोडिदिनुहोस्। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने पुरै हेर्नुहोला, नकाटी हेर्नुहोला र यो भिडियोलाई लाइकको कमी नहोस् र भाइको स्वर कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। दर्शकवृन्द, आज हामीहरू इन्टरभ्यू लिने क्रममा मोरङको मिक्लाजुङ 4मा आएका छौँ, हात्तीमारा भन्ने ठाउँमा। यहाँनिर चाहिँ एकजना भाइ हुनुहुन्छ जसको नाम चाहिँ हामीहरू उहाँबाटै सुन्नेछौँ अहिले है। हामीहरू उहाँलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्नेछौँ। स्वागत छ भाइ।
हजुर नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
मेरो भन्नुपर्दा चाहिँ अब म भनेको अब मेरो फ्रम टाढीपात हात्तीमारा मोरङ हो। त्यसै अब मेरो नाम चाहिँ रोशन तामाङ हो।
रोशन तामाङ।
हजुर।
आज हाम्रो साथमा हुनुहुन्छ रोशन तामाङ।
हजुर हजुर।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ उहाँ। हामीले चाहिँ फेसबुकतिर उहाँको भोइस सुनेको थियौँ, देखेको थियौँ, भिडियो हेरेको थियौँ र एकदमै मिठो लागेर, राम्रो लागेर इन्टरभ्यू लिउँ न भनेर चाहिँ हामीहरू यो ठाउँमा आएका छौँ। हामी तपाईँहरूलाई सुनाउनेछौँ उहाँको स्वर, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अहिलेको बसाइमा भने एउटा गीत हाम्रो माझ, हजुरहरूको माझमा एउटा गीत गाएर सुनाउनुहुन्छ रोशन तामाङ भाइले। अहिलेको बसाइमा एउटा गीत गाउनु पर्दाखेरि कुन गीत गाउनुहुन्छ भाइ?
म सुजन सरगमको तिम्रो घरमा पञ्चबाजा गाउन तयार छु।
पहिलो गीत रहेको छ।
तिम्रो घरमा पञ्चे बाजा, मेरो यता मुटु आधा, सिउँदो तिम्रो रङ्गिला, सास फेर्न मलाई बाधा, तिमी त भयो पुरा, म त भए आधा आधा। यति नै गाउन चाहन्छु।
धन्यवाद, thank you so much भाइ, यति मिठो गीत गाएर सुनाइसक्नु भएको छ हामीलाई र हाम्रो दर्शकबिनहरूलाई।
हजुर।
तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने नकाटी हेर्नु होला। त दर्शकबिन एकदमै मिठो स्वर छ भाइको। तपाईँहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, लाइकको कमी नहोस् यस भिडियोलाई। अनि भाइ अहिले के गर्दै हुनुहुन्छ?
म त्यत्तिकै बसिरहेको छु, घरतिरै गाउँतिरै त्यत्तिकै बसिरहेको छु।
पढाइ?
हजुर मैले छोडिसकेको हो।
तपाईँले पढाइ छोडिसक्नुभयो, हेर्दा त सानो देख्नुहुन्छ है। कतिमा छोड्नुभयो हजुरले?
मैले 2 साल भइसक्यो छोडेको।
हजुरले पढाइ छोडेको 2 साल भइसक्यो। हजुरको स्वर यति मिठो रहेछ है।
हजुर हजुर।
तपाईँले के सङ्गीत सिक्नुहुन्छ?
सिक्छु।
कुन स्कुलमा सिक्नुहुन्छ?
अब पहिला चाहिँ म यो हिमाचुलीमा सिक्थेँ तल दमकमा, अहिले चाहिँ त्यति सिक्दिनँ।
अहिले चाहिँ भनेपछि छोड्नुभयो।
हजुर छोडिसकेको।
हजुरको स्वर एकदमै मिठो लाग्यो हामीलाई है।
हजुर।
जहाँसम्म लाग्छ हाम्रो यस भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूलाई पनि एकदम मिठो लाग्यो होला। अहिलेको बसाइमा फेरि एउटा गीत गाउनु पर्दाखेरि कुन गाउनुहुन्छ? आज हामीहरू चाहिँ दर्शकबिन, आज हामीहरू चाहिँ धेरै भनेको चाहिँ उहाँ भाइकै गीतलाई फोकस गर्नेछौँ, भाइको स्वरलाई फोकस गर्नेछौँ। अहिलेको बसाइमा गीत गाउनु पर्दाखेरि कुन गीत गाएर सुनाउनुहुन्छ हामीलाई?
म निशान भट्टराईको गोलो छ पृथ्वी गाउन सुनाउँछु।
गोलो छ पृथ्वी, निशान भट्टराईको स्वरमा रहेको छ। कुनै समय चाहिँ एकदमै ट्रेन्ड नम्बर 1मा पनि पर्न सफल भएको यो गीत हो। अहिलेको बसाइमा रोशन तामाङ भाइले हामीलाई गोलो छ पृथ्वी भन्ने गीत गाएर सुनाउनु हुँदैछ। हजुरहरू सुनिदिनु होला, कस्तो लाग्छ।
गोलो छ पृथ्वी साँचो चोखो गहिरै माया मेटिन्दो रहेछ, सस्तो भो सम्बन्ध साँचो चोखो गहिरै माया भेटिन्दो रहेछ। एक जमाना पछि मेरो उनीसँगै बास भयो, एक बसन्ती सुन्न पाए आँखाबाट बर्सात भयो। उनको सातुती बाटोले नघाउने मान्छे मै हो। हरे दैव यस्तो साथ छुट्यो र त घात भयो, हरे दैव यस्तो साथ छुट्यो र त घात भयो। यति नै गाउन तयार छु।
Thank you so much भाइलाई है।
हजुर हजुर।
हजुरको स्वर यति मिठो रहेछ कि तपाईँ सानोदेखि नै गीत गाउनुहुन्थ्यो?
म सानैदेखि गाउँथेँ।
लगभग कति वर्ष हजुरलाई थाहा होला?
म 12 वर्षदेखि गाउँथेँ।
12 वर्ष भनेपछि हजुरको मलाई एज सोध्नु मन लाग्यो है, हजुरको एज चाहिँ कति भयो?
हजुर, मेरो अहिले 19।
19 भनेपछि धेरै नै भइसकेको रहेछ।
हजुर
पहिलादेखि नै गीत गाउनुहुन्थ्यो भनेपछि यति मिठो स्वर हजुरको रहेछ है।
हजुर
म हजुरको फ्यामिलीतिर पनि जान चाहेँ है। हजुरको फ्यामिलीमा कतिजना हुनुहुन्छ?
हजुर। हाम्रो फ्यामिलीमा अहिले 3जना हुनुहुन्छ।
3जना भनेपछि हजुर,
म अनि मम्मी हुनुहुन्छ अनि दिदीहरू हुनुहुन्छ।
दिदीहरू। हजुरलाई चाहिँ यो क्षेत्रमा चाहिँ हजुरलाई सपोर्ट छ छैन फ्यामिलीको?
छैन भनौँ न, यसमा अब घर परिवारलाई त्यति थाहा छैन पनि, त्यही भएर अब घर परिवारबाट सपोर्ट पनि छैन।
ए भनेपछि घर परिवारलाई चाहिँ थाहा नभएको कारणले चाहिँ सपोर्ट पनि नगर्नु भएको होला होइन?
हजुर हजुर, नगर्नु होइन।
घरमा चाहिँ तपाईँले सुनाउनु भएको छैन? मम्मीहरूलाई दिदीहरूलाई गीत गाएर सुनाउनु भएको छैन?
सुनाएको छैन मैले।
जहाँसम्म लाग्छ उहाँलाई सुनाइसकेपछि चाहिँ हजुरको फ्यामिलीबाट पनि सपोर्ट गर्नुहुन्छ होला जहाँसम्म लाग्छ है।
हजुर।
फेरि पनि हामीहरू एउटा गीत सुन्न चाहन्छौँ हजुरको स्वरबाट, सुमधुर स्वरबाट है त। अहिलेको बसाइमा गीत गाउनु, ए अहिलेको बसाइमा चाहिँ कुन गीत गाएर सुनाउनुहुन्छ हामीलाई?
अब म अहिलेको बसाइमा भने चाहिँ शिव परिवारको गाउन तयार छु। शिव परिवार भर्सेस त्यस्तै प्रमोद खरेलको मैले हिँडेको बाटो भन्ने।
एकदमै राम्रो सङ छ यो चाहिँ, मेरो पनि फेभरेट सङ हो यो। ठिकै छ, हाम्रो दर्शकबिनहरूलाई र हामीलाई थोरै गीत गाएर सुनाइदिनुहोस्।
हजुर। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। मैले हिँडेको बाटो हिँडे भन्छन् साइत पर्दैन रे। ओ मैले हिँडेको बाटो हिँडे भन्छन् साइत पर्दैन रे। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। यति नै गाउँदैछु।
Thank you so much भाइलाई। भाइले यति मिठो गीत गाएर सुनाउनु भयो हामीलाई र हाम्रो दर्शकबिनहरूलाई, यस भिडियो हेरेर बस्नुहुने दर्शकबिनलाई। भाइले यति मिठो गीत गाएर सुनाइसक्नु भएको छ दुई तिनवटा है। हजुरको फेभरेट सिङ्गर चाहिँ को हो?
कमल खत्री हो।
कमल खत्री। मेलमा भने फिमेलमा?
फिमेलमा मेलिना राई हो।
मेलिना राई। हजुरलाई कमल खत्रीको गीत
आउँछ।
अहिलेको बसाइमा थोरै गीत गाएर सुनाइदिनुहोस्।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हजुर, यति नै गाउँ।
वाह, एकदमै मलाई त मन पर्यो दर्शकबिन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। मन पर्यो भने लाइक गर्नु नबिर्सिनु होला र सब्सक्राइब गर्नु भने बिर्सिँदै नबिर्सिनु होला। सब्सक्राइब गरेर मात्र हुँदैन, साइडको बेल आइकनलाई पनि प्रेस गर्नु भने नबिर्सिनु होला। मेलको त गाएर सुनाइसक्नुभयो, फिमेलमा चाहिँ भन्नुपर्दा तपाईँ मेलिना मनपर्छ है।
हजुर हजुर।
मेलिनाको एउटा थोरै गीत गाएर सुनाइदिनुहोस् न अहिलेको बसाइमा हामीलाई र हाम्रो दर्शकबिनहरूलाई।
तिमीले बाटो फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, तिमीले बाटो फेर्यौ अरे। यतिकै गाउँ।
Thank you so much, यति मिठो गीत गाएर सुनाइसक्नुभएको छ दर्शकबिन। हामीहरू अन्तिम अन्तिममा पनि आइसकेको छौँ दर्शकबिन, हामीहरू पनि बिदा लिने बेला भइसकेको छ, आइसकेको छौँ। र भाइ जाँदा जाँदै हाम्रो यस भिडियो हेरेर बस्नुहुने दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
हजुर, म जाँदा जाँदा के भन्न चाहन्छु भने मेरो स्वरलाई, सङ्गीतलाई मन पराइदिनु भएर लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला भन्न चाहन्छु।
दर्शकबिन, हामीहरू छुट्टिने बेला भइसकेको छ। तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको घन्टीलाई पनि दबाउन नबिर्सिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र लाइकको कमी नहोस् यस भिडियोलाई, र यो भिडियो धेरै माथ पुगोस्, सेयर गर्न नबिर्सिनु होला। यति भन्दै दर्शकबिन आज हामीहरू यस भिडियोबाट बिदा लिन चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्ते।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरे आमा उ नेपालीकी छोरी। देशले रगत मागे बुढेसकालका लाठी देशयज्ञभित्र हुने, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। बुढेसकालका लाठी देशयज्ञभित्र हुने, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। ती गागडाका सन्तान अझै मरेका छैनन्, तर च्याबारी र बाँसघारी ओरिरहेका हुन्छन्। पाउँदिन केही पनि रगत स्तनको साटो, आउँदैन माग्न उसलाई उ नेपालीकी छोरी। देशले रगत मागे